घर परिवारसँग चाडबाड मनाउनु र रमाइलो गरौँ भने त कुन चाहिँ व्यक्तिसँग हुँदैन होला।
घरमा त दसैँ मनाइन्छ, अब उता गएपछि अब दशैँको मुखमै परेको छ फ्लाइट हैन, अब के गर्ने, अब बाध्यताले जानु पर्यो।
हामीलाई अहिलेको दसैँसँग महत्त्व भएन कि भोलि हामीले हाम्रो फ्यामिलीलाई कसरी राम्रो बनाउने त्यो चाहिँ महत्त्व भयो नि त हाम्रो लागि।
बाध्यताले गर्दाखेरि अब जानै पर्यो, अर्काको ऋण यताउता हुन्छ होइन, तिर्नको लागि भयो भने जानु पर्यो, अलिक केही होला कि भनेर।
नेपालमै केही गर्नु त थियो, तर फ्यामिली ब्याकग्राउन्डको कारणले गर्दा सकिएन, त्यही भएर दसैँ पछाडि जाने ट्राई त गरेको हो, नमिल्ने भएको कारणले अनि छिटै जानुपर्ने भयो।
यहीँ केही गर्न त गरेँ, अब खोइ यहाँको परिवेश यताउता पहिलेदेखि विदेश बसिया भएर होला यति थाहा नहुने रहेछ। यसमा फ्यान्सी पसलहरू गरेँ हजुर। अब यसमा पहिलेदेखि रुचेर गर्नु पाए भए चाहिँ अहिले केही गरिन्थ्यो होला, अब त्यो भएन, त्यसपछि फेरि लाग्यो विदेश। मेन पावरले अब त्यही त हो नि, अब त्यस्तै दसैँ बेला अहिले सर अलि सजिलो होइन, उताबाट चाहिँ धेरै मान्छेहरू आउँछ, यताबाट जाँदाखेरि चाहिँ कम हुन्छ नि त मान्छे, अनि टिकट चाहिँ त्यस्तै कम हुन्छ, त्यही भएर चाहिँ त्यसरी निकाल्यो होला सायद।
परिवार छोडेर जाँदा अलिकति दुःखै लागेको छ, अब नजाउँ भने पनि भएन, यत्रो वर्षको मेहनत छ हाम्रो हैन, अब के गर्ने, अब यसपालि नमनाए पनि अब एक दुई वर्ष नमनाए पनि अब फेरि फर्केर आएर मनाउला नि।